मैले टिकटक गराउँछु भन्ने सोचेको थिएँ, यता दिदीले गराउनु भएर चाहिँ। मैले त अस्ति नै सोचेको थिएँ कि।
हेलो बुहारी, हाम्रो बुहारी।
मैले टिकटक गराउँछु भन्ने सोचेको थिएँ।
ससुराले पूजा गरे, बुहारी राख्ने गरेर बाहिर।
पानी खाने?
तातो पानी हो। हामी चाहिँ बिस्तारै बिस्तारै बुहारी भएपछि भनेको।
जति पनि हाम्रो श्रीमानको घरको फ्यामिलीले चाहिँ ऊ पनि कसैको घरबाट आएको चेलीबेटी हो।
दिदी गुड मर्निङ भुस्काट। मेरो चाहिँ अघि नै उठेको, तर मैले भ्लग चाहिँ अहिले सुरु गरेँ। अनि बिहान बिहान उठेर यस्तो हरियाली हेर्न पाउँदा त बाफ्रे हो आँखा त। अनि मेरो फेरि चिसोले गर्दा आँखा यस्तो हुन्छ थाहा के हजुरहरूलाई होइन, आँखा यस्तो भएको छ मेरो चाहिँ। तर अरू केही उस भएको छैन, छुपुक्क बस्यो, सिरेकभित्रै बस्यो, खायो, फेरि सुत्यो, फेरि उठ्यो, बात गर्यो, हाँस्यो, बस्यो, त्यस्तै छ। अनि म चाहिँ यतातिर डाँडामा आएर भ्लग स्टार्ट गर्दैछु। यो चाहिँ गोठ हो हाम्रो मामाको, माइला मामाको। ऊ पाडा पनि रहेछ यहाँ। अनि आज चाहिँ भोलि हो हाम्रो दाइको बिहा, टिका फुकाउने। अनि त्यसपछि आज चाहिँ भत्केहरू गइसक्नुभयो अघि नै रोम्स। अनि केसिङ दाई बाबाहरू यहाँबाट उता पर जीवन दाई कहाँ गइसक्नुभयो। अब उहाँदेखि को को जानुहुन्छ थाहा छैन।
यहाँ होइन, यहाँनिर समातिनुहुन्छ त।
अनि बिहा चाहिँ भोलि हो। अनि त्यसपछि खै भोलि जाम भनेर यहाँ दिदीबहिनीहरूले भन्नुभएको छ। अनि त्यसपछि मैले त केही पनि लिएकै थिएन क्या, अब गाउँको बिहा सिम्पलै हुन्छ नि त, अनि ए लुङ्गी सुङ्गी ल्याएर बस्छु भनेर म त केही डटफट केही पनि गरेकै थिएन। अनि पछि फेरि साडी ल्याएर जाने अरे भनेर फेरि दिदीहरूले सल्लाह गर्नुभएको छ यहाँ। अनि खै जान्छु जान्न थाहा छैन, तर मेरो लागि पनि तिलमाया दिदीले साडी अनि साडीसँग लाउने चप्पल सप्पलहरू यताउतिहरू दिदीले ल्याइदिएर आउनु लाखन अहिले। तर म जान्छु जान्न थाहा छैन भोलि बिहाको लागि। त्यही हो। अब चाहिँ भ्लग सुरु गरिसकेको अरे होइन। के कस्तो हुन्छ आजको दिन पनि रमाइलो हुन्छ होला सायद। अनि हाम्रो साथसम्म दिनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो मावली तर्फबाट को को हुनुहुन्छ सपोर्टरहरू, यसो सपोर्ट गरिदिनु होला है। चेलीबेटीलाई त यसो सपोर्ट गर्नु पऱ्यो नि र, सपोर्ट गरिदिनु होला। Thank you. पारी पारी चाहिँ घाम पनि लागिसक्यो, यता चाहिँ लाग्यो होइन। हल्का हल्का चिसोले गर्दाखेरि टाउको पनि हल्का हल्का दुखेको अनुभव छ। अनि त्यही हो। हेलो रिस्मा, हाम्रो उमा दिदीको छोरी।
सजिलै गरिदिन्छ नि, सजिलै।
सोइजानलाई दुध,
साँच्चै त पारा पिठो नभएर
गाउँको दुध, एउटा पानी पनि नहालेको दुध, बाक्लो न बाक्लो दुध। सोइजानले
आफूलाई देखाएको हो कि यताउति हेर्नु आफूले।
बेसार हालेर तऱ्यो नि त्यहाँ। अझ यो त पातलो, तर कराईमा कुरियामा पो छ त, यत्रो यत्रो मोटो छ होला तर त। सोजान छिटो। बेसार पनि घरमै, गाउँघरकै बेसार। ए के कालो र कता गयो, के कालो थियो यहाँ भर्खरै। हामीहरू चाहिँ यहाँ मामाको बारीको परिक्रमा गर्दैछौँ। बारीमा के के फलेछ भन्दै। यो के भन्छ यसलाई, सेल्टुङ भन्छ नि दिदी, सेल्टुङ। अनि यो भाङ्गो, भाङ्गो फेरि यहाँ फेरि अहिले सबै पुलिस आएर आगो लगाइदिनु भयो भने फेरि।
हाम्रो मामा घरको घाटा होला। चटनी खाने भाङ्गो यो, गाँजा खाने भाङ्गो होइन फेरि।
यस्तो हुन्छ कि यो गाँजा खाने भाङ्गो त पात मसिनो हुन्छ, अर्कै हुन्छ गाँजा भन्ने त।
यसको त त्यो उस पनि यो निकालेर धागा पनि हुन्छ।
यो उस्ता अल्लो।
तर सबै मैले एउटा उसमा टिकटकमा देखेको थिएँ क्या, पुरै जलाइदिएको, बारीभरिको भाङ्गो जलाइदिएर बर।
के
यही हो
धान हो नि त।
धान।
ए धान झुलेको छ हो यो धान।
जुग आउँछ कि भन्ने अलिकति डर पनि लाग्छ।
मारिया धान।
बारी हेर्न गएको मान्छे त देखाइदिनु त दिदी, भोचे देखाइदिनु त, गोजेर गोजेर
भोचे भोचे हालेर
दिदीको भोचे त्यहाँ छ, मेरो भोचे यहाँ छ।
धान हेर्नु गएको के के लिएर आइयो।
धान कस्तो छ भनेर हेर्न गएको, धान जति सबै सुतेछन्। अनि सिमी चतेरा त खासै छैन होइन, अलिअलि छ जतिलाई सिमी रहेछ।
कतिवटा छ
अनि लिएर आएको।
सल्टीको लागि पनि भयो।
तिम्रो फेभरेट ल्याइदिएर आएको।
ल यहाँ हाल भाइ।
कता कता अर्को
राम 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 राम। म त धान देखेर बेहोस भइरहेँ। यता थिएँ के फेरि यता थिएँ।
ल जा, ल ल ल हेर्नु छामा, तपाईँको पनि फेभरेट होइन यो? यति मिठो हुन्न र भन्नुहुन्छ,
छामाको हुन्छ परे युकेमा।
मिठो मिठो हो क्या।
कार्तिक सिमी चाहिँ झन् राम्रो।
हामी कहाँ जानु लाग्यो अरे? पिङ खेल्न। पिङ खेल्न। अगाडि गइसकेको छन् दाईहरू भाइहरू, हामी चाहिँ पछाडि हिँड्दै। भुताउला है भुताउला। हँ? न बाटो चाहिँ कहाँ हो? कस्तो र त्यसरी पिङ खेल्न ल्याउने अनि आफै एक्लै छोडेर जान्छ है त। मेरो होइन कि यिनीहरूको भिडियो कल।
घाम लाग्यो।
अन्त त्यहाँ हो, ऊ त्यो पिङ देखिरहेको छ। त्यो अझ छैन त।
भागिसक्यो।
ता कुदेर बसेको रहेछन्।
कुन चाहिँ बुल्टे अरे?
सोइजन राम्रोसँग। सोइजन नि आइछ म हेर्दा हेर्दै।
पाइपमाथि
ल क्षमता। आहा, अझ फोहोर हो त यहाँ। सोइजन के भयो?
केही हुन्न क्या, जाऊ। म बगेँ।
उता खोलेर उता तान्छ है मैले चप्पिन त। आछु आछु।
उता कस्तो चित्तायो, उता कस्तो चित्तायो।
मेरो
उता भिजिट यहाँ त
ला।
भाइ, तिम्रो चप्पल देखाउ।
होला।
मैले गोबर मात्रै।
आफै आउँछ तिम्रो। मलाई तिम्रो आएर साथीहरू।
हिँड्नु न, ठोकिन्न।
हुँदैन
हामी ढुक्क बस्न, ढुक्क।
ढुक्क बस्छ हामी ढुक्क बसाइ ढुक्काइदिन्छ हामीले।
सिधै त तान्नु न।
एक्लै।
हिँड्नु न, म जान्छु।
लग्नु बस, को बस्ने अब? बस कहाँ? बस कहाँ? बस के
बस।
म बसिसकेँ। यिनीहरू दुईजना बस्नु होइन। ल झन् म यति ल भित्र बस्नु, भित्र ल भित्र
माथि जो माथि।
बल्ल बस्ने, बस्नु सक्।
माथि हेरेर गर्नुपर्छ कस्तो।
बस्नु न।
बसेर बल्ल
के?
नगर नि तिमी मेरो त्यहाँदेखि।
यता ठोक्यो त।
ठोकिसकेँ म। के हो टुक्क टुक्क
ल, अलिक साइड बसेर म ठोकिदिन्छु।
हिँड्नु त खुबै अब। ल सानो खेल्ने होइन तिमी। ल ल भित्र न ओए, बुढे मान्छे भित्र न। रुक म बस्छु, रुक म बस्छु क्या अनि भित्र।
अलि साह्रो मचाउन त भएन के,
भएन भएन,
सिधा हुन्छ के अरे यो?
ठोकिन्छ नि त।
के लगायो सर के हुन्न, मजा हुन्छ।
बस्नु न, बसेको धकाल्दा सजिलो हुन्छ।
रुक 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 त नि। झन् कोही झन् भित्र बस्न लाग्यो।
मामी भैँसी आयो।
के मेरो
दिदी भैँसी आयो, भैँसी आयो।
ओए ओए ओए, म माथि चढेँ। काली मलाई लुकाए लुकायो मलाई डर लाग्छ।
यतातिर आउनु लाग्यो भने उता जाम्ला के।
हजुरले खेल्नु कि के खेल्नु न?
यिनीहरूको
ल चुच्चे लगा, चुच्चे लगा। ए मेरो हात
होटल
भयो भत्तो मेरो खुट्टा। ओए खुट्टा छोड न।
दिदी।
खुट्टा
त्यसरी गरे कहाँ बौला।
माथि
म धकाल पऱ्यो।
ओए काली कहाँ तिमी?
अघि भाइको उतापट्टि तिम्रो जानु।
ओए काली, ओए तातो खुट्टा आउँछ मरेको मान्छेको हातमा।
ए दुईजना
हजुर, दुईजना मजा आउँछ।
अनि हामी दुईजना फेरि जाने नि।
अब
रिदम भाइ दुईजना के हो?
यस्तो केही होइन।
होला होला।
पिङ खेल्न गएको मान्छेहरू त खोलामा गएर खेलेर ले खै चप्पल
खरा बगा सबै
ले
सोजनको मात्र सोजन लाएर
ए के गरेको यस्तो तिम्रो? ए भगवान, एउटा कुरा यहाँ छ यी दिदीको, ए यहाँ छ तेरो। यिनीहरू आएनन् भने म फेरि यतातिर गएको, यहाँदेखि अलि उतातिर रहेछ। अनि जान लाग्यो त आएको ठ्याक्क के को चप्पल छोड्नु त जुगुरेको ला पाइट नगर अघि नजान नजान मानेन, धन खोलाले बगाएन छ।
मोटो मान्छे कसले बगान्छ र?
जुगा
यति
अब यस्तो रगत खाएको यही जेम्सलाई मात्रै खाँदो रहेछ जुगाले, फेरि यसलाई कति मन पराउँदो रहेछ।
के गर्छ जुगाले नि
तिम्रो त आएन जुगा बाबु।
पसलमा त केही पनि थियो, पसलमा सामान पठाइदियो।
ए घाउ पो
मैले हिजो त्यही देखेर भनेको।
मम्मी पाइप दिनु न।
ल यहाँ भाउजू बुहारीहरूले घाँसको बारी सानो बाबु झन् एउटा चप्पलै हराएर खोलाले बगाइदिएर। यहाँ छैन पर, अब घर जाने पर बाटो कोसेली सहित ढोक गरेको रे। ल अझ ट्वाक्क जिब्रो
कोसेली पाएर बुहारीलाई ढोक गरेको।
मान्छेले फेरि ट्वाक्क जिब्रो गराएको रे अझ।
ढेलो खानु पर्ला। जिब्रो पनि बजाइसक्यो। के बजाउने? ए बजाउने हो कि खाने हो? छ यहाँ बा भएर दिएर हो नि, ल्याएको छ क्या, यता छ झोला।
कुन के गर्ने हो? झोला लिएर आएको होइन र?
अब फेरि हिँडेको उता काइली माइजूकोमा खाना बोलाउनु पर्छ, त्यहीँ जानु लागेको। भर्खरसम्म कति बज्यो? 11:40, 11:40 भइसक्यो, 11:40 भइसकेको छ। अनि फेरि राइली माइजूकोमा नि टिकाटालो भएको छैन। राइली माइजू हिजो मात्रै आउनुभयो बेलुका, हामी यतातिर थियौँ, त्यही भएर फेरि उतै जान्छौँ। अनि बिहाघरमा म फेरि यतै फर्किन्छु होला सायद। टिलमा दिदीले सारी सारी के के ल्याइदिखानु रे यतैतिर, अनि त्यहाँ त रेडी भएर जाने रे भन्ने। म त अझै जान्छु जान थाहा छैन। त्यही डाँडामा जानु लाग्यो फेरि, त्यहाँ डाँडामा, यो डाँडामा त अलि अझै उता हो। यहाँबाट यसो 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 गरेर खोल्सा नाला के के तार के टरेर यो डाँडामा आउने। अनि तलतिर फेरि माइला मामाको घर। बेहुली उम्किन नि कति ढिलो भएको। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले भन्ने यही हो तगारो भन्ने। यस्तै गाउँले गेट, गाउँले गेट। तिमीहरू यो हो काइला मामाको घर। मैले उता त देखाउँदाखेरि छर्लङ्ग देखेको थिएन नि, यताबाट देखाएँ।
हामीहरू चाहिँ डुबो खोज्न आएको, डुबो नपाएर गाउँभरि डुल्दैछौँ। यहाँ नानीले पनि खोज्दैछन्। ऊ त्यहाँ माथितिर एउटा दिदी पनि छन्, उमा दिदी। खै डुबो त नपाइएर यहाँ हाँसो लाग्ने भयो। उमा दिदीले झन् माइली यो चालले त डुबै भेटिन्न, के अरे बेहुला बेहुली गएर फर्केर आउनुसम्म त एउटा माला त उन्ने बनाउँछौँ क्या नि भनेर भन्नुभएको रे। मलाई त झन् हाँसो लागेर अघि डुबो टिप लानु र त्यही हाँस्दै बसेको। अलिअलि रहेछ यहाँतिर यस्तो बल्ल यति भर्खरबाटै कहिले हाम्रो भरिनी क्या आँचल शर्मा हिरोइन। यो त छोटो हुन्छ नि, देखाउ देखाउ डुबो। बल्ल बल्ल गरेर यति त भेट्टायौँ। एउटा माला बन्छ बन्दैन दिदी यसले?
भन्दैन।
अझ यहाँ छान्न छ अझ, यस्तो पाइँदै नपाइने नि। अनि
डुबो खोजेको त जुम्लाहरू
जुम्रा खोजे चाहिँ त्यो हो र, खै देखाउ त, होइन क्या?
हजुर।
कहाँ हो र बोल्ने मान्छे यता हेरे छु हेरे।
हजुर।
ओए माइजू नमस्ते, डुबो खोजेको यहाँ कहाँ?
त्यो धारा उता यता उता।
ल आएमा बोरा ल फेरि।
अझै पुग्दैन।
तेरो बिहामा फेरि फुपूले बनाउने फेरि यतातिर बनायो भने फेरि नन्न होला फेरि फुपूले दुःख पाउने होला भनेको म त। कपाल त अहै मेरो कपाल फुकेर यहाँ सल्लाह ल ल ल ल ल र र र र।
कति बेला फेरि बिहान अर्ले आएर त छैन फेरि। माला हो। ए खै खै थाहा छैन त।
भैँसी के कोदो के अरे लसुन मातै हो होला नि चिसो।
दुबो चाहिँ नि हालेछु। सक्नुहुन्छ। एक मुठी टिपे।
त्यहाँ चखक्कै होला त्यसको के जातिलाई। यस्तो छोटो छ
फुलहरू यसरी रोप्नु भएको छ। आउनु फुपू। अँ पानी आहा।
डुबो खोज्दा खोज्दा सारा संसार हिँड्दैछौँ।
निकै थियो फुपूलाई।
ओइ पानी पऱ्यो भए यिनीहरू त उठाउने होला नि।
तर हेर्नु म उता टिप्छु।
यति उति दिवाली पूजा गर्दा ठुलै हुन्छ
त्यही त
हो न र।
बिहा घर चाहिँ झिलिमिली भइसकेको छ। हामी उस टिपेर आउनुसम्म यता आउँदै पनि। छिटो आउनु है दिदी। तल हेरमा गेटहरू के कस्तो भएछ। ल गेट यहाँ छ। अब डुबो खोजेर आएर फेरि तल आएर खाजा खाएर फेरि अब राइली माइजूकोमा
कहाँ लागेको
टिका लाउन।
लुके
कहाँ हालौँ? किन यत्रो बोकेछु त, यहीँ छ त अनि के तिमीले एउटा टिक्लिक्क निकालेर देऊ।
दुई तिनवटा त्यहाँ त झोला के हिँडाल्ने त
अब हिजोदेखि यही बोकेको बोकै छु यही।
अहिले हुन्छ होला भात खाइरहेको
के साथी त्यसले हामी यहाँ फर्केर जानु ल भयो।
त्यो दिदीहरू पनि आए।
त्यही त भनेको
म त सिंहनारी जाने भनेर त।
यहाँ
होइन, त्यही म त सिंहनारी जाने भनेर।
भात खाइरह्यो भने झन् हुन्छ।
दाइ नमस्ते।
ए नमस्ते कान्छी बहिनी।
भित्र दिनु का?
कहाँ दिनु न
ऊ
धेरै बेला ल्याएको मैले। यही पनि अर्को
thank you. कहाँ जाऊँ? रेखा।
ओए तिमी खाना आऊ क्या?
छोरा सानो छ त्योभित्र। कहाँ भएन बोलेको?
छोरा नि छ। सुनि आऊ।
कसको छोरा छ?
दिदीको छोरा नि छ भन्नु चाहिँ त कसको छोरा?
ध्वजा कसैको नकाटेको छैन अरे।
सबै काटेको हो भाइ दिदी।
जेठाजुको बिहामा
तिलमाजमा मात्र आउनु भएको।
बुहारीले भन्नु ए
यहाँबाट नल्याइहाल्नु। तल पनि छैन अरे। छैन होला नि।
सुगन्धा भनेको?
धारा उतातिर लगेर।
नानीको भला पाउनु परेन।
पर पर।
होइन नानी।
माइजूले काटेर दिएको बेलौटी।
अनि पाउनु माइजूले, यो माइजूले भन्नु।
यो माइजूले।
हरि माइजू, पूर्ण माइजू, यिनीहरू त यिनीहरू त होइन नि।
फुलमनी। यिनीहरू त पनि कसो छ
ल यहाँ भिडियो बनाए त हामीले पछि हेर्दै गराउँदै गर्नुहुन्छ। यता फनक्क पारेको देखेन।
लाउँदा सामान त यस्तो हो कि यो त
गाँठा पार्ने यसरी।
गाँठा पार्ने भन्दा सुर्की। यो एकजनाले यहाँ समात्नु पर्छ कि बल्ल हुन्छ।
एउटा त बाहिरै छ यी डुबो त।
पुग्छ होला यो त त्यसै भएकै हामीलाई उता केले भन्छ।
कसले ल्याएको डुबो काटिपेको दिदी यति।
यी डुबो।
छोडिदिनु होला अलि मिलाउनु।
एउटालाई डुबो एउटालाई सल्लाह भएन नि।
होइन यत्रो
मिल्छ होला क्या, यता डुबल पुग्छ होला जस्तो लाग्छ।
यत्रो छ त डुबो।
पातलो बनाऊ है, बाक्लो नहाल।
आफैले यत्रो मोटो अलिक थोरै दिनु।
धेरै धेरै दिन भएको के दिदी? मैले यहाँ त दिदीलाई दिएको
मलाई थाहा छैन।
यो तान्न पर्छ अरे कि एउटाले?
एउटा तान्न पर्छ कि यो?
मैले यहाँको यस्तो यो सेतो स्याही गराउँछ नि मान्छे सेतो गरायो।
हजुर।
तान्न पर्छ कि?
हस्।
आचल कता गयो र आचललाई तान्न भन्नु।
ओ त्यही।
उमा बान्ने र आचारले खान जाने होला नि फेरि।
तिनीहरूले त खानुहुन्छ कि? मैले यसो गरायो।
गएदेखि त्यहाँ आचलले।
कहाँ बान्ने र खै?
उठो हटो।
मुरामा?
मुराको
सानो तान्नु नि त्यता भए त ल।
ल्याउनु दिदी सामान।
माइजूको ट्रिक।
हातमा त देखाएको छ मान्छे।
मान्छे
त्यो यिनीहरू कौन कौन हालेर फाल्ने।
आमा को कसलाई।